पृथ्वीनारायण शाहको यो जन्म जयन्तीमा उहाँलाई यसरी नै सम्झिँदै म पृथ्वीनारायण शाह देशको एउटा राम्रो देश एकीकरणको नेता अनि एउटा राम्रो देशको देशभक्त महान व्यक्तित्वको रूपमा सम्झिन चाहन्छु र म सबै नेपालीले यसबारेमा देशको मर्मको बारेमा यथार्थको बारेमा बुझिदिन अनि यसबारेमा फैलाएका भ्रमहरूलाई चिर्दै म चाहिँ देशलाई अझ एकीकृत बनाउन लाग्न जनतालाई आह्वान पनि गर्न चाहन्छु। जयन्ती नै नमनाउने ठाउँमा माओवादी पुगेको थियो, पछि गएर मनाउने ठाउँमा पुग्नु पर्यो।
हो
अनि अब नेपालीहरूले दौरा सुरुवाल लाउने टोपी पनि लाउनु नहुने ठाउँमा माओवादी पुगेको थियो।
हो
अब प्रचण्डले आफै टोपी लाएर आउनुपर्ने स्थिति आयो, दौरा सुरुवाल लाउनु पर्ने स्थितिमा आयो। भन्दा यो नेपाली वेशभूषा नै हटाउने जुनमा चाहिँ एउटा चेतना एकचोटि त हुँदै हुँदै अब दसैँ तिहार जुन एउटा नेपाली परम्परा हो त्यसलाई नै नमान्ने ठाउँमा चाहिँ अहिलेको परिवर्तनले पुर्याउन खोजिएको थियो। अहिले सबै ती कुराहरू सेलाउँदै गएर नेपाली संस्कार संस्कृति नेपाली धर्म को आड एउटा आफ्नो ठाउँमा स्थापित हुन गयो। एकचोटि माओवादीहरूको गतिविधि चर्किँदा त पृथ्वीनारायण शाहलाई नेगेटिभली चर्चा गर्ने ठाउँमा माओवादीहरू पुगे।
हजुर हजुर
व्यक्तिगत मान्छेले के पनि भन्छन् भन्दा पृथ्वीनारायण शाहको अभियानमा उनी मात्रै थिएनन्, त्यो त साँच्चै हो, किन एकजना मान्छेले त एकीकरण गर्दैन।
हो, एक्लै त लडाइँ हुँदैन।
त्यो अभियानमा त्यतिखेर मगर गुरुङ राईमाका जुन जातीय झुन्डबाट बनेको सेना पनि थियो।
हो,
अनि पृथ्वीनारायण शाहले सँगसँगै विभिन्न सामाजिक कम्युनिटीहरूलाई पनि ज्योतिषीदेखि लिएर धामीदेखि लिएर गाउँका मजदुरदेखि लिएर म चाहिँ अब त्यो हाम्रा त्यतिखेरका दमाईहरू, त्यतिखेरका बाजा बजाउनेहरू, यी सबैको साथ लिएर पृथ्वीनारायण शाहले एकीकरण गरे हो।
विषय नखर्ची। हो
त्यो एकीकरण गर्ने त्यो क्षमता र बुद्धि त पृथ्वीनारायण शाहमा आयो नि। अब यहाँका नेवार लगायत थुप्रै कम्युनिटीहरूले हाम्रो राज्य खाए भन्छ।
हो
त्यतिखेर पृथ्वीनारायण शाहले यसलाई विस्तार गरेर एउटा नेपाल नबनाइदिएको भए चाहिँ न यहाँ नेवारको राज्य, न किराँतको राज्य, न गुरुङको राज्य, कसैको पनि राज्य हुँदैन थियो, सबै ब्रिटिसकै राज्य हुन्थ्यो।
हो हो।
ब्रिटिसकै राज्य भए त इन्डिया हुन्थ्यो। अब त्यो सोचलाई बुझेर त्यसको परिणाम पृथ्वीनारायण शाहको राज्य विस्तारको परिणाम के हो भन्दा पोजिटिभली एउटा देश निर्माणको चाहिँ अभियान भयो।
आरके मैनालीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद। यहाँसँग फेरि चाहिँ राष्ट्रिय सोचका साथ केही कुरो गर्ने मौका मिल्यो, त्यसको निम्ति यहाँलाई पनि धन्यवाद।
हजुर, अब पृथ्वीनारायण शाहको विषयलाई लिएर यहाँ धेरै खालको टिका टिप्पणीहरू हुने गरेका छन्। जस्तो पृथ्वीनारायण शाहलाई अहिले जुन उहाँको योगदान, जुन उहाँले गरेका देश एकीकरणको कुरा, अहिले पृथ्वीनारायण शाहले गरेको त्योलाई चाहिँ उहाँकोले चाहिँ यो सीमा विस्तार गरेको हो भन्छन् होइन। अब कसैले चाहिँ पृथ्वीनारायण शाहले चाहिँ यो राज्य एकीकरण गरेको हो भन्ने कुरा गर्छन् होइन। विभिन्न खालको धारणाहरू बनाएका छन्, यसलाई कसरी हेर्नु भएको छ?
यो वास्तवमा पृथ्वीनारायण शाहको बारेमा धेरै एकचोटि माओवादीहरूको गतिविधि चर्किँदा त पृथ्वीनारायण शाहलाई नेगेटिभली चर्चा गर्ने ठाउँमा माओवादीहरू पुगे।
हजुर हजुर
मलाई जहाँसम्म लाग्छ त्यतिखेर पृथ्वीनारायण शाह गोर्खाको राजा, गोर्खा एउटा अहिलेको हाम्रो नेपालको 75 जिल्लामध्येको एउटा सानो जिल्ला, त्यो जिल्लाको राजा थिए पृथ्वीनारायण शाह।
हो
त्यतिखेर बाह्य शक्तिको रूपमा ब्रिटिसको चाप हो, मा चाहिँ विश्व नै आफ्नो साम्राज्य बनाउने रूपमा ब्रिटिस चर्किँदै आएर पुरै अहिलेको भारत मात्रै नभएर अहिलेको भारत, यो बङ्गलादेश, पाकिस्तान सबै ब्रिटिसको क्याप्चरमा गइसकेको अवस्था थियो।
हो
अब त्यो त्यतिखेर करिब 400-500 भारतीय साना साना राज्यहरूलाई ब्रिटिसले आफ्नो क्याप्चरमा लिएर नेपाल जुन हिमालको आडमा उभिएको सानो हिमाली राज्य, त्यहाँ टुक्रा टुक्रा हिमाली राज्यहरू थिए र ती हिमाली राज्य एकीकृत हुन लागेको बेलामा ब्रिटिसहरूले त पछि गएर हमलै गरेर हाम्रो पृथ्वीनारायण शाहको एकीकरण पछाडि त यसलाई हाम्रो आधा भूभाग त इन्डियामै मिलाएर लिएर गए।
हो
अब त्योभन्दा पहिले पृथ्वीनारायण शाहको चेतना के आयो भने ब्रिटिसहरूको जगजगी विश्वव्यापी रूपमा चर्केको बेलामा यी साना राज्यहरूलाई हामीले एकीकृत गर्न सकेनौँ भने हामी यी विदेशी चङ्गुलमा हामी फस्छौँ भन्ने नाउँमा पृथ्वीनारायण शाहले अब पहिले मानदेवले गरेको एकीकरण जुन टिकिया थिएन, अब पछि पृथ्वीनारायण शाहले गोर्खाबाट एकीकरण सुरु गर्नुभयो र त्यो करिब 3 पुस्ता लाएर।
चाहिँ पृथ्वीनारायण शाह पछाडि बहादुर शाहको पालासम्म आइपुगेर त्यो एकीकरण अगाडि गयो। मलाई लाग्छ त्यतिखेर पृथ्वीनारायण शाहले त्यो एकीकरण नगरेको भए नेपालमा हुँदै हुँदैन थियो। ब्रिटिसले यी सबै एक एकवटा जिल्लालाई लिएर पछि पृथ्वीनारायण शाहले गरेको एकीकरण पछाडि त हमला गरेर सिन्धुलीगढीसम्म आइपुगेका थिए।
हो,
चाहिँ यता मकवानपुरसम्म अगाडि आएको थिए, उता पूर्वाञ्चलमा चाहिँ लिम्बुवान खानको निम्ति तयारी गर्दै थिए।
क्याप्टेन किल्लो
पृथ्वीनारायण शाहको यो राज्य विस्तारको अभियान नभएको भए नेपाल जन्मिँदैन थियो। हामी सबै इन्डियाका कुनै न कुनै प्रान्तमा बिहारका अथवा नेपाल भन्ने शब्दै नरहेर यसलाई कुनै पहाडी नाममा इन्डियाको प्रान्तको रूपमा जान्थ्यो, नेपालको जन्म हुँदैन थियो। त्यसै कारण मलाई लाग्छ पृथ्वीनारायण शाहले त्यो एउटा सानो रजौटामा जुन एकातिर त्यसको एउटा सम्राट बन्छु भन्ने आकाङ्क्षा एउटा, अर्को त्यो सम्राट बन्छु भन्ने आकाङ्क्षाले नेपालको उदय गरायो। कहिले कहिले के हुन्छ भने बाहिर देख्दाखेरि एउटा आकाङ्क्षा देखिन्छ, तर त्यसको भित्री परिणाम चाहिँ फरक हुन्छ। जस्तो खानेकुरामा कागती भनौँ भने खाँदा कागती अमिलो छ, तर त्यसले गुणकारी काम गरेर शरीरलाई स्वस्थ बनाउँछ भने जस्तै पृथ्वीनारायण शाहको बाहिर एउटा महत्त्वाकाङ्क्षा के देखिन्छ भने उनी सम्राट हुन खोजे, सानो राज्यबाट ठुलो राजा हुन सकेर अरू सबै जस्तो अहिले पनि यहाँ साना साना लिम्बुवान यहाँका नेवार लगायत थुप्रै कम्युनिटीहरूले हाम्रो राज्य खाए भन्छ।
हो, अधिक्रमण गरे, राज्य अधिक्रमण गरे भन्छन्। हो
त्यतिखेर पृथ्वीनारायण शाहले यसलाई विस्तार गरेर एउटा नेपाल नबनाइदिएको भए चाहिँ न यहाँ नेवारको राज्य, न किराँतको राज्य, न गुरुङको राज्य, कसैको पनि राज्य हुँदैन थियो, सबै ब्रिटिसकै राज्य हुन्थ्यो।
हो हो
ब्रिटिसकै राज्य भए त इन्डिया हुन्थ्यो। अब त्यो सोचलाई बुझेर त्यसको परिणाम पृथ्वीनारायण शाहको राज्य विस्तारको परिणाम के हो भन्दा पोजिटिभली एउटा देश निर्माणको चाहिँ अभियान भयो। त्यसै नाममा पछि गएर पृथ्वीनारायण शाहलाई बडा महाराज भनियो। राजा भनेको सानो सानो टुक्रा टुक्रा राजा, अनि त्योभन्दा अलिक ठुलो भएपछि महाराजा भयो, अझ 3-4वटा जिल्ला जितेको अलिक ठुलो।
हो, महाराजा
अब त्यसबाट पनि पछि गएर बडा महाराजा भनियो। बडा महाराजा भनेको यो एकीकरण गर्न महत्त्वपूर्ण भूमिका रह्यो र नेपाल भन्ने नाम रह्यो भन्दा पृथ्वीनारायण शाह गोर्खाबाट आएर काठमाडौँ आएर, काठमाडौँमा जहाँ आएर पृथ्वीनारायण शाहको एउटा राम्रो पान के रह्यो भने जहाँ जहाँ गए पनि उनी गोर्खाको कल्चर लिएर आएनन्, ती जहाँ जहाँको जे जे कल्चर छ, जे जे संस्कृति छ त्यसलाई उठाएर लिएर गए। काठमाडौँमा आएर काठमाडौँकै संस्कार संस्कृतिलाई अगाडि लिएर गए। उता लिम्बुवानमा गएर लिम्बुवाकै संस्कृतिलाई गएर लिम्बुहरूलाई नै चाहिँ त्यहाँको रैथाने बनाएर गए। भन्दा यो क्षेत्रीयमा चाहिँ इलाकीयमा चाहिँ स्वायत्तता दिँदै जाँदा पृथ्वीनारायण शाहको एकीकरण पनि टिक्यो। त्यहाँ जम्मै गोर्खाका मान्छे गोर्खाका बाहुन मात्रै लिएर गएर लिम्बुवानमा पनि भिड्न थालेको भए स्थिति त बिग्रिन्थ्यो भने जातिगत विस्तारमा बिस्तारै यो खस कम्युनिटी फैलिएर गयो, त्यो अर्को कुरो भयो। किन्तु त्योभन्दा पहिले पनि पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा पहिले नै खसहरू त विभिन्न ठाउँमा पुगिसकेका थिए।
हो
पृथ्वीनारायण शाहको एकीकरणले खस फैलिएका होइनन्। चाहिँ मगर यहाँका गुरुङ फैलिने कुरा त त्यो पहिले नै आफै चाहिँ जातिगत विस्तार आफ्नो ठाउँमा भएको थियो र पृथ्वीनारायण शाहले यो सम्मिश्रणको जातिगत रूपलाई कायम राख्दै अगाडि लिएर गएर देश एकीकरण गरे। त यस अर्थमा मलाई लाग्छ पृथ्वीनारायण शाहको त्यो बुद्धिमत्ता एउटा महत्त्वाकाङ्क्षा, त्यो महत्त्वाकाङ्क्षा भनेको चाहिँ ठुलो राजा बन्ने महत्त्वाकाङ्क्षा, त्यतिखेर त्यो महत्त्वाकाङ्क्षाभन्दा यहाँ कुनै ठुलो जनवादी राज्य बनाउनेमा चाहिँ चिन्तन त विश्वमै आइसकेका थिएन। चाहिँ राजाहरूले नै एकीकरण गर्ने त्यतिखेरको बेला संस्कार थियो। त्यो अन्तर्गत बसेर राजा पृथ्वीनारायण शाहले चाहिँ आफूलाई महाराजा मात्रै बनाएनन् कि नेपाललाई एकीकरण गरेर जातिगत संस्कार संस्कृति शैली पूर्वदेखि पश्चिमसम्म मिलाएर लिएर जाने एउटा टिकाउ राज्य स्थापित गरे। यस अर्थमा नेपालको उनी राष्ट्र निर्माताको रूपमा आयो होला। यहाँ व्यक्तिगत मान्छेले के पनि भन्छन् भन्दा पृथ्वीनारायण शाहको अभियानमा उनी मात्रै थिएनन्, त्यो त साँच्चै हो, किन एकजना मान्छेले त एकीकरण गर्दैन।
हो, एक्लै त लडाइँ हुँदैन।
त्यो अभियानमा त्यतिखेर मगर गुरुङ राईमाका जुन जातीय झुन्डबाट बनेको सेना पनि थियो।
हो,
अनि पृथ्वीनारायण शाहले सँगसँगै विभिन्न सामाजिक कम्युनिटीहरूलाई पनि ज्योतिषीदेखि लिएर धामीदेखि लिएर गाउँका मजदुरदेखि लिएर म चाहिँ अब त्यो हाम्रा त्यतिखेरका दमाईहरू, त्यतिखेरका बाजा बजाउनेहरू, यी सबैको साथ लिएर पृथ्वीनारायण शाहले एकीकरण गरे हो।
विषय नगर्ची हो,
त्यो एकीकरण गर्ने त्यो क्षमता र बुद्धि त पृथ्वीनारायण शाहमा आयो नि। अब पृथ्वीनारायण शाहले चाहिँ जे डेमोक्रेटाइजेसन त्यतिखेरको बेलामा जो प्रजातान्त्रिकरण विभिन्न जातिहरूलाई आफ्नो आफ्नो ठाउँमा लाने, आफ्नो आफ्नो जिम्मा दिने अनि त्यहाँको लोकल प्रशासन चलाउने जुन क्षमता आयो त्यो क्षमता त अहिलेका राजामा पनि अहिलेका नेताहरूमा छैन। चाहिँ त्यो अवस्थाले पृथ्वीनारायण शाहले देशलाई उभ्याउने काम गरेकै नातामा अब अहिले माओवादीले जति विरोध गर्दा गर्दै पनि पछि माओवादी नै खुम्चिनु पर्यो। पृथ्वीनारायण शाहको बारेमा जति नेगेटिभ चर्चा गर्दा गर्दै पनि यथार्थले त्यो स्थितिलाई सुधारेन अनि पृथ्वीनारायण शाह राष्ट्र निर्माता हुन् भन्ने मान्ने कुरोमा जस्तो यहाँ पृथ्वीनारायण शाहको बारेमा त्यो पृथ्वी जयन्ती नै नमनाउने ठाउँमा माओवादी पुगेको थियो, पछि गएर मनाउने ठाउँमा पुग्नु पर्यो।
हो।
अनि अब नेपालीहरूले दौरा सुरुवाल लाउने टोपी पनि लाउनु नहुने ठाउँमा माओवादी पुगेको थियो।
हो।
अब प्रचण्डले आफै टोपी लाएर आउनुपर्ने स्थिति आयो, दौरा सुरुवाल लाउनु पर्ने स्थितिमा आयो। भन्दा यो नेपाली वेशभूषा नै हटाउने जुन चाहिँ एउटा चेतना एकचोटि त हुँदै हुँदै अब दसैँ तिहार जुन एउटा नेपाली परम्परा हो त्यसलाई नै नमान्ने ठाउँमा चाहिँ अहिलेको परिवर्तनले पुर्याउन खोजिएको थियो। अहिले सबै ती कुराहरू सेलाउँदै गएर नेपाली संस्कार संस्कृति नेपाली धर्म को आड एउटा आफ्नो ठाउँमा स्थापित हुन गयो। यी सबैको परिवेश भनेको त पृथ्वीनारायण शाहले गरेको नेपालको एकीकरणको परिणाम हो। यो एकीकरण भएकै नाउँमा अहिले पनि नेपाली संस्कार संस्कृति सुरक्षित भएको छ। अझै यसलाई सुरक्षित बनाउन, अझै परिवर्तन गर्न, यसलाई नेगेटिभ साइडमा होइन यसलाई पोजिटिभ साइडमा अगाडि लाने अभियान देशमा अझ सशक्त हुँदै आएको छ। र यो मलाई लाग्छ पृथ्वीनारायण शाहको यो जन्म जयन्तीमा उहाँलाई यसरी नै सम्झिँदै म पृथ्वीनारायण शाह देशको एउटा राम्रो देश एकीकरणको नेता अनि एउटा राम्रो देशको देशभक्त महान व्यक्तित्वको रूपमा सम्झिन चाहन्छु। र म सबै नेपालीले यसबारेमा देशको मर्मको बारेमा यथार्थको बारेमा बुझिदिन अनि यसबारेमा फैलाएका भ्रमहरूलाई चिर्दै म चाहिँ देशलाई अझ एकीकृत बनाउन लाग्न जनतालाई आह्वान पनि गर्न चाहन्छु।
हजुर, जुन अहिले पृथ्वीनारायण शाहको नेपाल एकीकरणको अभियानमा उनले यो कीर्तिपुरमा चाहिँ आक्रमण गरेका थिए, त्यो आक्रमणमा त्यहाँ उनले जितेपछि त्यो ठाउँमा एउटा भनौँ न त्यहाँका उयोहरूको 17 धार्नी नाक कान काटे भनेर एक खालको फैलाइएको छ। यसमा तपाईँले कतिको सत्यता देख्नुहुन्छ?
अनि यो इतिहासका कति कुराहरू त यति धेरै बङ्ग्याएका छन्। अब पृथ्वीनारायण शाहले साँच्चीकै नाक कान काटिया भए अब यहाँ गोर्खा राज्य भन्ने नै नाम राख्थे, नेपाल राज्य किन राख्थे?
हो,
उनी गोर्खाबाट आएको थिए, गोर्खा साम्राज्य नाम राखेर नेपालको नामै न नेपाल भनेर त्यतिखेर त काठमाडौँ भेलीलाई भनेको थियो। अब काठमाडौँ भेलीकै नाउँमा नेपाल भनेर उनले स्थापित गरे। किन यहाँको कला संस्कृति, यहाँको वैभवता, यहाँको विकासलाई देखेर पृथ्वीनारायण शाह आफै मुग्ध भए।
कुमारीलाई मोहर चढाए।
उहाँ चाहिँ अनि केही भएकै नातामा उहाँ नेपाल भन्ने राज्यको नामै नेपाल राखे।
हो
अब यस अर्थमा हाम्रो नाक कान काटे भन्दा होला त्यतिखेर केही केही सिपाहीहरूले केही केही चाहिँ अब किन धेरैचोटि आक्रमण गर्नु पर्यो, त्यतिखेर नेवार कम्युनिटीको राजाहरूले त्यसलाई अलिकति प्रतिवाद पनि गरे। अब त्यो प्रतिवाद पछाडि केही सिपाहीहरूले प्रतिरोध पनि काहीँ लिए होलान्, तर त्यो त्यत्रो नाकानमा काटेर 17 धार्नी कति बनाए भन्ने अफवाह त्यो वास्तवमा यो चाहिँ के हो भने त्यो अलग राज्य र पृथकतावादी चिन्तन हो क्या। जस्तो अझै पनि यहाँ केही कम्युनिटीमा के छ भने हाम्रो राज्य चाहिन्छ भन्ने, किन त्यो राज्य चाहिन्छ भन्दा नेपाल चाहिँदैन भन्छ।
हो हो
अब बृहत्तर नेपालभन्दा पनि टुक्रा टुक्रामा चाहिँ अंश चाहने एउटा त्यो पृथकतावादी चिन्तन केही जातिहरूको बिचमा छ अहिले पनि होला। विभिन्न जातिहरूको त्यतिखेर पृथ्वीनारायण शाहभन्दा पछिका शासकहरूले अब अरू लोकल भाषाहरूलाई चाहिँ नेपाली भाषाकै सरहमा विकास गर्न सकेनन्। किनभने फेरि एकैचोटि मलाई लाग्दैन सबै भाषा एकैचोटि उत्तिकै उठेर जान्छन् त कुरो होइन। पृथ्वीनारायण शाह आएपछि खस भाषाले एउटा प्राथमिकता पायो, म चाहिँ अब त्यसले राजकीय स्वरूप लियो। पछिसम्म नेवारी भाषा यहाँ चल्दा चल्दै पनि त्यो नेवारी भाषाले भूमिका लिन सकेन। त्यसले केही कमी मान्छेको बिचमा आयो भने अब त्यसलाई फेरि उठाउन भाषा संस्कृतिलाई उठाउन लाग्नुको ठाउँमा अब फेरि राज्य अलग बनाउँछु भन्ने कुरो सोच्नु भने यो विखण्डनवादी चिन्तन हो। त्यो विखण्डनवादी चिन्तनले केही सिम्टमको रूपमा यो नाक कानका कुराहरू उठाएर पनि मा चाहिँ नेगेटिभ धार बढाउन खोज्या हुन्। त्यतिखेर केही साना छिटपुट घटना घटेकै भए पनि त्यो महान एकीकरणको सिलसिलामा ती कुराहरूले खासै भूमिका राख्दैनन् र अहिले हामी सबै जातिका संस्कार संस्कृति लाई जगेडा गर्दै त्यसलाई उठाउने काममा लाग्नुपर्छ र लाग्ने केही प्रयासहरू भएका छन्। त्यो प्रयासलाई भत्काउँदै भत्काउँदै लिएर गएर फेरि 22 24 राज्यमै जाने भन्ने खालको सोच उठाउनु भने त्यो राष्ट्रघाती कुरो हो, त्यो सम्भव छैन। र त्यही भएर पृथ्वीनारायण शाहको दिव्य उपदेशदेखि लिएर उहाँको एकीकरणको अभियानलाई अझ जनताको बिचमा स्थापित गराउनु जरुरी हुन्छ। यसले नै एउटा राष्ट्रिय सोचको विकास गराउँछ।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरो पृथ्वीनारायण शाहप्रति मेरो हार्दिक संवेदना, हार्दिक श्रद्धाञ्जलीको साथसाथ त्यो व्यक्त गर्ने मौका दिनुभयो। म तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।